नेपाली भाषा मान्यताको लागि जो सङ्घर्ष भयो अनि दीर्घ 40 वर्षै भनौँ न, 36 देखि 40 वर्षको जुन चाहिँ सङ्घर्ष थियो, त्यसमा भारतभरि नै सबैलाई एउटा जानकारी थियो कि यो जमात जो छ नेपालीहरू, ऊ चाहिँ भारतीयहरू हो र उसले भारतीय संविधानमा आफ्नो भाषालाई राख्न चाहन्छ भनेर। तर एउटा कुरो त हाम्रोमा पनि धेरै मतलब अशिक्षितहरू धेरै हुँदा हो, आफ्नो भाषा सबैलाई प्यारै लाग्छ, तर पनि यो भाषालाई माग्दा चाहिँ के पाउँछ त भन्ने खालको पनि एउटा मतलब प्रश्न आउँथ्यो। सो मच सो होइन, तपाईँलाई याद छ यही सिक्किम भन्ने ठाउँमा भाषा होइन भात चाहिन्छ भन्ने पनि पोस्टरिङहरू भएको थियो। र त्यति बेला एउटा थियो नि, हुन्छ नि ठाउँ ठाउँमा उक्ति होइन, नेपालीले भाषा माग्दैछ, यो टिबेटनहरूले उनीहरूको लासा माग्छ हो, यिनीहरूको लासा पाउनु र नेपालीको भाषा पाउनु एउटै हो भन्ने खालको पनि कुरा गर्थे, मतलब असम्भव भन्ने कुरा भन्ने जस्तो गर्थे। तर एउटा सुखद कुरो चाहिँ के हो भने हामी एउटा प्रजातान्त्रिक देशमा बस्छौँ जहाँ चाहिँ तपाईँले आफ्नो हक अधिकारको लागि अघि बढेर काम गर्दा तपाईँले विश्वास दिलाउनु सक्नु पर्यो, प्रमाण दिनु सक्नु पर्यो कि तपाईँले जो माग माग्दैछ त्यो चाहिँ जायज हो र भारतको संविधानले त्यसलाई दिन सक्छ, दिइरहेको छ भनेर त्यो चाहिँ उहाँहरूलाई हामीले बुझाउनु सक्नु पर्यो। त्यो नै हो सबैभन्दा ठुलो मतलब यसको मुद्दा बिन्दु चाहिँ, र त्यो हामीले पुरा गऱ्यौँ हगि। र त्यसचोटि हामीले हाम्रा जोलाई याद थिएन भाषा पाउँदा बोलिरहेको छौँ, किन यत्रो धुमधाम गर्नुपर्ने, किन माग्नुपर्ने भन्ने खालको पनि त प्रश्नहरू आउँथ्यो नि त बेला बेला। र त्यस बेला हामीले एउटा पुस्तकै जस्तो छापेर बाँडेका थियौँ कि भाषाले मान्यता पाएपछि यो भारत महादेशमा हामी भारतको नागरिकहरूले के के सुविधाहरू पाउँछौँ भाषाको तहत भनेर बाँडेका पनि थियौँ। तर अब भाषाले मान्यता पाइसकेपछि चाहिँ कस्तो भयो भने ठुलो भारी कति मतलब बोकेर ल्याएर एक ठाउँ बिसाएपछि चाहिँ अब सकियो भनेर छोडिदिए जस्तो भयो नि। अब त्यो चाहिँ गर्नु हुने थिएन। अब पाइसकेपछि सरकारले पनि सबै सहुलियतहरू दिने हो, आफूले गरेर लिनुपर्ने हो। तर अब त्यो भाषा मान्यता पाएपछि चाहिँ सबै अब बिसाउँ भन्ने जस्तो स्थिति पो छ होइन। अब 25-26 वर्ष भइसक्यो नि होइन। तर त्यो भाषाले मैले जब गर्दै थिएँ एउटा भावनात्मक उस त थिए नै थियो कारण अघि, तर हाम्रोहरूलाई एउटा अधिकार चलाउने, आफ्नो हक चलाउने ठाउँमा पनि पुग्नको लागि चाहिँ हाम्रोहरू पुगोस् हो भन्ने एउटा इच्छा पनि ठुलो थियो नि। अब त्यो चाहिँ मतलब अब यसै सोच्दा अलिकति त्यति गहकिलो कुरो नलाग्ला, तर पनि नेपाली भाषामा लेखेर युपिएससी एक्जाम जब एउटा उदाहरण दिँदा, मूल उदाहरण दिँदा त हाम्रो भाइ बहिनीहरू पनि धेरै माथिसम्म प्रशासनको उसमा देशको माथि माथिसम्म नै पुग्न सक्थे नि। र त्यो ठाउँमा हाम्रो नानीहरूलाई, सन्तानहरूलाई पुर्याउने एउटा आफ्नो आत्मसम्मान बढाउने, आफ्नो मतलब इज्जत बढाउने, हामी को हौँ, हामी भारतको नागरिक हौँ भन्ने एउटा इज्जत दिलाउने सँगसँगै एउटा हक अधिकार पनि होइन दिन सक्ने यसमा चाहिँ तागत छ भनेर हामीले गरेका थियौँ। र भाषाले मान्यता पाउनु बित्तिकै चाहिँ युपिएससीको सिलेबसहरू पनि त्यो चाहिँ अब इमिडिएट एउटा आँखाको सोझी नाक भने जस्तो नि, यसले चाहिँ आकर्षण पनि गर्छ हाम्रो युवाहरूलाई भनेर धेरै मैले सिलेबस किताबहरू लिएर बाँडेँ कि। हुनु त अब अध्ययन त्यति सजिलो हुँदैन, तर पनि कोसिस गर्दा हुनु सक्ने थियो। तर त्यसपछि आफ्नो पनि अब कतिवटा व्यस्तता, तर सबैलाई अगाडि बढाउने त कोसिस गरिएकै हो। तपाईँलाई याद छ त भारतीय गोर्खा परिसङ्घमा त मैले त 12 वर्ष प्रयास गरेर होइन युपिएससी कोचिङ सेन्टरहरू लगाउने पनि सोचिएको पनि थियो, सम्भव त्यसलाई पूर्ण गर्न सकिएन। तर पनि अझै पनि राम्रो काम गर्नलाई केही पनि ढिलो हुन्न नि।
हुनसक्छ उहाँहरूले नेपाली भाषाको प्रेमैले गर्नुभयो या पार्टीको आफ्नो एउटा केही विचार राखेर गर्नुभयो, तर पनि नेपाली भाषाले मान्यता पाउनुपर्छ भनेर उहाँहरूले प्राइभेट मेम्बर बिल चाहिँ लगाएकै हो। किनभने यो कुरो हामीले अरूले गरेको गुणको प्रशंसा गर्नै पर्छ, हामीले मात्रै गऱ्यौँ भन्ने कुरा होइन। उहाँहरूले त्यो जो गर्दै ल्याउनु भएको थियो र निरन्तर जो एमपी भएर आउनेहरूलाई त्यो कथा थाहा थियो नि, त्यहाँ गएर अब हामीले पनि गर्दा, मभन्दा अगाडि हाम्रो नन्दु थापाज्यू उहाँ जाँदाखेरि उहाँहरूले पनि त्योभन्दा पहिला कसैले गरेको थियो, उहाँले पनि त्यो एप्लिकेसन एउटा जो बनाउनु भएको थियो प्रधानमन्त्रीलाई, त्यसमा सबै पार्टीको एमपीहरूको सिग्नेचर उठाउनु भएको थियो र त्यो दिएको थियो। र पछि उहाँ रिटायर भएपछि म गएँ, मतलब नेक्स्ट त्यसको अर्को पछि चाहिँ 10मा लोकसभामा म गएँ र त्यही ठाउँबाट मैले त्यसलाई टिपेर फेरि अगाडि बढाएँ। र गर्दाखेरि अब हुन त त्यो जो पहिलाको बिल हुन्छ त्यो त ल्याप्स हुन्छ, फेरि अर्को बिल लगाएँ। तर मैले जुन चाहिँ बिल लगाएँ त्यही सेसनमा पनि, त्यही मतलब लोकसभामा पनि मभन्दा पहिला पनि अरूले पनि बिल लगाएका थिए नेपाली भाषाको लागि। र जस्तै चित्त बसुजी हुनुहुन्थ्यो हगि, भोगेन्द्र झा, उहाँहरू कम्युनिस्टको, र कम्युनिस्ट पार्टीको पछि हाम्रा धेरै नेपालीहरू पनि उहाँहरूको समर्थकहरू हुँदाखेरि उहाँहरूलाई खुसी पार्नु पनि गर्नुभयो होला हगि, तर उहाँहरूले गर्नु चाहिँ भएको हो। र धेरै सबैतिरबाट त्यसो गर्दाखेरि हामीले, म आफैले पनि, मुख्यमन्त्री भण्डारीज्यूले पनि जति पनि अन्य राज्यका एमपीहरू, मुख्यमन्त्रीहरू सबैलाई नै बारम्बार बिन्ती गरिरहेको थियौँ कि हाम्रो बिल आएको बेलामा चाहिँ सघाइदिनुपर्छ, बोलिदिनुपर्छ भनेर। त्यसको परिणति चाहिँ अब जब बिल आयो, सरकारले मेरो प्राइभेट मेम्बर बिल चाहिँ विथड्र गर्नु, किनभने हामी सरकारी बिल ल्याउँछौँ भन्दाखेरि चाहिँ मैले विथड्र गरेँ। र पछि गएर सरकारी बिल आएपछि जम्मैले पहिला नै सही गरी पनि सक्नु भएको थियो हाम्रो समर्थनमा गर्दा 100मा 100 मत खसेर।
अरू सबैले जानेकै कुरा हो, नेपाली साहित्य परिषदले धेरै वर्षदेखि भानु जयन्ती विशेष रूपमा पालन गर्दै आएको छ। अनि त्यस दिन रामायण पाठ र विभिन्न प्रतियोगिताहरू गरेर साहित्यमय सप्ताहको रूपमा त्यो पालन गर्दै आइएको हुन्थ्यो। तर यस वर्ष भने यो 207औँ भानु जयन्तीको अवसरमा कोभिड-19 को प्रकोप अझ घटेर जानु होइन, बढेर गएको देखिएकाले गर्दाखेरि हामीले यस वर्षको भानु जयन्तीलाई संक्षिप्त रूपमा नेपाली साहित्य परिषदकै आफ्नो हलमा सीमित व्यक्तिहरूको उपस्थितिमा सकेसम्म नेपाली साहित्य परिषदकै एक्जिक्युटिभहरूले मात्र मनाउने, भानुभक्तको प्रतिमामा माल्यार्पण गर्ने र सानो रूपले मनाउने निधो गरेका छौँ। यो परिस्थितिले गर्दाखेरि जुन किसिमको काम, जुन किसिमको उत्सव हामीले मनाउन पाएनौँ, त्यसका लागि हामी यहाँहरू सबैसँग खेद प्रकट गर्दछौँ। अब रह्यो कुरा भानु पुरस्कारको। नेपाली साहित्य परिषदले सन् 1985 देखि नै क्रमिक रूपमा यो भानु पुरस्कारले कुनै न कुनै भाषा साहित्य सेवीलाई प्रत्येक वर्ष सम्मान गर्दै आएको छ र गत वर्ष त्यो हुन नसक्नुको कारण पनि यही पेन्डामिकको अवस्थाले गर्दाखेरि हो। त्यति बेर हामीले केही गर्न पाएनौँ। तर यसरी छुटिरहँदाखेरि चाहिँ ठिक हुँदैन जस्तो लागेर अनि साहित्य परिषदको एउटा क्रियाकलापमा पनि कमी आउने देखेर यस वर्ष भने समयदेखि नै हामी लागि परेर नेपाली साहित्य परिषदले दिने भानु पुरस्कारको निम्ति एक पुरस्करणीय व्यक्तिको चयन प्रक्रिया सुरु गऱ्यौँ र सबैजनाको विचार र सबैजनाको मन्तव्य अनुरूप यस वर्ष नेपाली भाषाको संवैधानिक मान्यताका निम्ति सङ्घर्ष गर्ने र पढाइकै समयदेखि लिएर अहिलेसम्म पनि नेपाली भाषा र साहित्यको सेवाका निम्ति आफ्नो पूर्ण रूपले योगदान दिइरहने र त्यति मात्र नभएर संविधानको निम्ति संविधान सभामा अथवा पार्लियामेन्टमा बसेर नेपाली भाषाको मान्यताका निम्ति सङ्घर्ष गरेर समस्त भारतीय नेपाली भाषीहरूको शिर उच्च गराउनका लागि आफ्नो दिलोज्यान दिने दिलकुमारी भण्डारी, जो तात्कालीन सांसद हुनुहुन्थ्यो, उहाँलाई सम्मान गर्न पाउँदा नेपाली साहित्य परिषद अनुगृहित बन्छ। किनभनेदेखि उहाँलाई सम्मान गर्नु नेपाली साहित्य परिषद नै सम्मानित हुनु हो भन्ने कुरा यहाँको एक्जिक्युटिभ कमिटीले र सबै साहित्यानुरागीहरूले अनुभव गरेको हुँदाखेरि यस वर्षको भानु पुरस्कार पूर्व सांसद दिलकुमारी भण्डारीलाई प्रदान गर्ने निर्णय गरिएको छ। अब रह्यो कुरा यो पुरस्कार कहिले र कहाँ प्रदान गर्ने, यस सन्दर्भमा पनि यहाँ नेपाली साहित्य परिषदको कार्यकारिणी समितिको सभा बस्यो र त्यस सभामा के भयो भनेदेखि हामी सबै साहित्यकारहरूलाई, साहित्यिक व्यक्तित्वहरूलाई, भाषाविद र भाषासेवीहरूलाई, विद्यार्थीहरूलाई जम्मा गर्न सक्दैनौँ। यस वर्षको यो पेन्डामिकको कारणले गर्दाखेरि हामी एकत्र गर्न सक्दैनौँ र त्यसले गर्दाखेरि 13 तारिक भानु जयन्तीका दिन सामान्य रूपले आफ्नो कार्यक्रम गरेर कुनै दिन यो पेन्डामिक सकिएपछि जब हामी धेरै साहित्यकारहरू, भाषाविदहरू, भाषासेवीहरू र भाषानुरागीहरूको उपस्थिति जब गराउन सक्छौँ, त्यति बेला सबैजनाको मध्यमा रहेर हाम्री पूर्व सांसद दिलकुमारी भण्डारीलाई सम्मान गर्नेछौँ र नेपाली साहित्य परिषदको तर्फबाट दिइने पुरस्कार गरिने अथवा सम्मान गरिने यो भानु पुरस्कारले उहाँलाई सम्मान गरेर साहित्य परिषद नै सम्मानित बन्नेछ भन्ने हामीले आशा राखेका छौँ। र यहाँहरू सबैलाई पुनश्च हामी के भन्न चाहन्छौँ भनेदेखि यो परिस्थितिले गर्दाखेरि अहिलेको वर्तमान एउटा सामयिक सन्दर्भले गर्दाखेरि हामीले भानु जयन्ती विशाल रूपमा मनाउन सकेनौँ र यो कोठाभित्रै सामान्य रूपले भानु जयन्ती मनाउनेछौँ र भानु पुरस्कार पनि त्यही सबैजना भेला भएर हर्षोल्लासका साथ सम्मान गर्नुपर्ने हुँदाखेरि त्यो कार्यक्रम पनि हामीले पछिलाई सारेका छौँ। पछि कुनै दिन राम्रो समय आउनेछ, त्यस बेला हामी साहित्य परिषदले विशेष कार्यक्रमको आयोजना गरेर सम्मान पनि गर्नेछौँ, भानु पुरस्कारले सम्मान पनि गर्नेछौँ र त्यसै दिन विशिष्ट साहित्यिक कार्यक्रम पनि गर्नेछौँ भनेर यहाँहरूसँग हामी अनुरोध गर्छौँ, यहाँहरूलाई जानकारी दिन चाहन्छौँ।